आमाले तपाईमाथि यो दाइजोको लागि दुर्व्यवहार गरेको देख्दा त मलाई हाम्रै आमामाथि शङ्का छ।
म आफ्नै सासूमाथि कसरी शङ्का गर्नु?
अरे अरे अरे, के गरे कि नसक्ने मान्छे किन बढाइनु पर्यो? भयो छोड्यो, नबढाल, म बढाल्छु भाइ।
यति त म बढाइहाल्छु नि।
छोड न भनेको।
पहिले पनि दाइ त्यतिका वर्षपछि घर फर्किँदा रित्तो हात फर्किनु भयो। अहिले तपाईँले यतिका ऋण लिएर पठाउनु भएको छ, फेरि पहिला जस्तै रित्तो हात घर फर्किनु भयो भने त बर्बाद पो हुन्छ त दिदी।
आफूलाई चाहिँ माइतको पनि कस्तो बुढोको माया लाग्छ, याद आइरहेको थियो धेरै। बुढोलाई मेरो माया लाग्दैन भने त के गर्नु त? नखाने खालिदिउँ त्यसो भए। ती मायाले लिएर आएको, अब बुढोले खान्न भनेपछि त फालिदिनै पऱ्यो नि, फालिदिन्छु।
त्यसले बुझ्दा जस्तो लाग्दैन मलाई। त्यो त पहिले पनि रिसाएर माइत गएको हो, बुझ्छ जस्तो लाग्छ त तपाईँलाई?
अरुण, म तँलाई माया गर्छु। म हुँदा तैँले मलाई यसरी घृणा नगर, फेरि त्यस्तो दिन नआओस्। तैँले खोज्लास्, म नआउला।
बुढो नरिसाउनुहोस् न है, बरु खाने समाएर माफी माग्छु।
अब झगडा गरेर गएको बुहारी लिन नगइकन फुरुफुरु आफै आएकी छन्। अब राम्रोसँग सम्झाइ बुझाइ गरेर मिलेर बस्नु दुवैजना। अब त नजाली नि घर।
दाइ कहिले आउँछ होला दिदी?
थाहा छैन फर्किन्छ कि फर्किँदैन। मलाई यो पनि थाहा छैन ऊ छ कि छैन।
हजुर पनि खानुहोस् न।
म एकछिनमा खान्छु के, पहिला तिमी खाऊ न।
यति जाडो खाना त म आफै पकाइहाल्थेँ नि। हजुर पनि कति दुःख गर्नुहुन्छ के।
तिमीले जस्तै माया गर्ने मेरो एउटी बहिनी थिए। मैले नखाँदासम्म उसले पनि खाँदै खाँदैन थिए। तर
तँलाई बारीमा काम गर्न जा भने होइन, बिहान बिहानै भात खिच्न थाले चाहिँ त्यस्तो दाल न साग खानु पर्दैन भात।
दिदीको सपनालाई तोडेर दिदीलाई खुसी पार्ने सपना बोकेर हिँडेको सानो केटो सपना पुरा नगरी कसरी फर्किनु? सहरमा त साह्रै गाह्रो हुँदो रहेछ।
अनिता, तिमीले के भनेको यस्तो कुरा? मेरो जन्म दिने बाबाआमा हुन्, भोलि गाउँ समाजले के भन्ला?
तर एउटा कुरा मैले भनिरहेको छु, यो गाउँमा नि तपाईँको बुहारी जस्तै सोझा आइमाई मात्रै बस्दैनन्, म जस्ता मान्छे पनि बस्छन् यो गाउँमा। यो मेरो अन्तिम चेतावनी हो तपाईँहरूलाई। कानुनी फन्दामा घिसारेर लगेर कारवाही गराउन नपरोस्। मैले भनिदिएको छु नि तपाईँहरूलाई।
र म आफ्नो जन्मथलो छोडेर कहीँ पनि जाँदिनँ।
मैले त्यस्तो भन्न खोजेकी होइन बुढा, दाइले मलाई यस्तो भन्नुभयो भनेर सुनाएकी मात्र हुँ।
दाइ, मलाई माफ गरिदिनु होला। आज हजुरको बहिनीले गलत पाइला चाल्दैछ। कस्तो किस्मत लिएर आएछु नि दाइ, मलाई माफ गरिदिनुहोस् दाइ।